हामी यहाँ सुरु गर्दैछौँ अब यो बारी लाउनुको लागि के के रोप्नु, आलु के के रोप्नुको लागि आमा आप्पाहरूले सुरु गर्दैछ है यहाँ तल।
चिसो रहेछ माटो।
अँ, ऊ के भयो, सुकिहालेछ नि।
अन्दाजी अलिक सुक्छ कि भनेको माथिबाट लिपिरहेछ।
अँ, सुकिहालेछ। अब यतिमा यसरी घाम लाग्यो भने त तातिजान्छ त्यसले। मैले पनि खुनी चाहिँ राखेको छु दुई ड्याम चाहिँ
आज खुन्छु भोलि खुन्छु, छैन नि मैले त।
खुनी राखेको थिएँ।
यो यति दिनमा साग खानु हुँदैन।
अब छोटो छोटो सानो सानो तिन ड्याम जस्तो मसिनो लामो लामो
हो
धनियाँ ल्याउनु
ड्याम चाहिँ दुईवटा खुनी।
टिप न टिप, बाक्लो उखेलेर लगेर रोप, छिटो फर्किन्छ त। किनकि काली माटो छ कि हाम्रो जस्तो रातो छैन।
लाने यो लाने बिरुवा
लाने म पक पक उखेलेर
एउटा होइन, ऊ त
उखेलिँदैन, चाम्रो छ र चुडिन्छ।
होइन, यो फर्की फर्किन्छ खनेर।
त्यही त म खुनिदिन्छु नि त।
सानो कोदालो ल्याउनु छैन, पक पक पार्नुपर्छ। मैले पोहोर परात त्यो नयाँ भएको बेलामा यति बिरुवा लिएर रोपेको, अन्त छिटो फर्केन।
जान्छ नि।
अनि यो किन नरोपेको यो?
एक हप्तामा त।
प्लास्टिकमा लगाउनु पर्छ।
रुख त जान्छ नि।
माथिले ल्याएको सानो परेर
एउटा यत्रो टोक्रो भएर माटो लाउनु रहेछ त्यो।
यो ढुङ्गा सानो छैन हो,
आपा जिपमा ल्याइदिनु, जिपमा ल्याइदिनु। एक दिन के किन्नु पर्दैन? यहीँ रहेछ धनियाँ, किन किन्नु लगाएको?
यस्तो मसिनो खाँदैन, देख्दैन, देख्नुहोस्।
कसले खाँदैन? यो त अर्ग्यानिक हो त।
पैसावाले किन्नु लाउनुपर्छ। ए के खानु त्यो भुइँमा टाँसेको भन्छ,
देख्दैन। अँ हो, त्यो उयो के अरे अल्छी पो गर्छ।
टिप्नै अल्छी मान्छ। अर्ग्यानिक कुन कुन विषादी लगाएको भन्छ नि।
टिप्नु अल्छी गर्छ, टिप्नु अल्छी गर्छ। फेरि त्यो यसो उयो अब टिपिन्छ नि, हो यो छोटो छोटो हुन्छ नि, यसो केलाएर खानै अल्छी गर्छ।
मलाई त मनपर्छ है। बोलिरहेको छ त हौ। अनि
यसपालि अर्कै स्टाइलले रोप्नुपर्ने छ आलु, खोर्सानी पनि आलु पनि बिचरा।
कस्तो स्टाइलले?
यो दुई ड्याङमै आलु रोप्छौ?
अँ हुन्छ त अनि।
अँ
दुई ड्याङमा रोप्दिनँ भाउजू, यता त बढी रोप्छ।
हो।
कता यहाँ आलु रोप्ने भनेको होइन यहाँ
यहाँ त आलु रोप्ने त भन्नु
यो बाँझोमा आलु कहाँ हुन्छ हौ? नटोकटोक न माटोसँगै लाग्यो बिउ भनेको।
अन्त माटो यति यति छ अन्त के मर्छ हौ
है मर्छ। आइगयो सानो
के हौ? यो अस्तिको चुटाएर खाएको यो छरेको धनियाँ हौ,
सरेको नि।
अनि खाएको थिएन
खायौँ नि अस्ति उसिनेर, उसिनेर
उसिनेर।
खाँदा खाँदै
उखेलेर खाँदा खाँदै झाडोले भेटेर पक्रियो।
जाडोले भेटेको
अनि मैले टिपेर यति राखेको थिएँ, प्याज राखेको थिएँ जिप्लकमा, हिजो अस्ति खाइसकेँ। दालमा बोडीमा झारेको खाने प्याजको पत्ता।
यो अनि यस्तो मिठो पो हुन्छ त, अर्ग्यानिक हो यिनीहरू सबै भनेको।
अँ, अर्ग्यानिक मिठो हुन्छ, बासन पनि मिठो आउँछ।
अब केलाउनु झन्झट मानेर कहाँ भयो त खानेकुरा त।
यो बजारबाट ल्याएको त्यति बासन आएकै जस्तो लाग्दैन मलाई।
तेरो बाउले उसको माथि हिउँले थिच्यो अरे, मऱ्यो अरे।
मलाई पनि छोरी ए छोकेर छरेको थियो कि है, लिपिएर बसेको होला अब त।
मेरो पनि यतिकै छ धनियाँ, तर बाक्लो छ क्या। अब गएर के गर्छु भने नि म चाहिँ त्यो बाक्लो भएकोमा यसरी सानो छुरी लगेको, त्यो बाक्लो बाक्लो अलिअलि अलिअलि त्यो के अरे त्यो जरा काट्दै फुटफुट निकाल्यो, अनि निकालेपछि अनि त्यहाँदेखि अलिक पातला पारेर त्यहाँदेखि गर्ने हो।
यहाँ हो
छुरी सानो लगेर सक सक जरा
पहिले जस्तो
त्यो भयो, त्यो
काट्दै
लगेर थपक्कै रोपिहाल्नु।
ठुलो छुरीमा सबै छ।
भोलिपर्सि पूजामा आउन नकिन्ने गरी मल दिनेको त प्रशस्तै छ, हाम्रो जस्तो मल
अब खोइ भ्यायो त अनि।
रोपेको कति बास्ना आउँछ, मिठो हुन्छ।
टाँसेर।
पानी हिउँ नआउनु भने हाम्रो
अँ, हिउँ नपर्नु भने किन्नु।
पानी हिउँले गर्दा हाम्रो भाइ र विष्णु कहिले सिकाउनु नि। पोहोर आलु रोप्नु लाग्यो, कस्तो गर्छ भनेर त नि यसो पो गर्दैछ। यता आलु लागेकोतिर मान्छे यता सबै खुइदिन्छ नि।
एकछिन हौ, यो यहाँ राखेर मन खोल्नु।
लु लु भयो त।
एकछिन न, यहाँ
उताबाट
आमा कति गर्नु हौ।
जहिले किनिदिएको नि यहाँ।
ठुलो रहेछ नि।
आमा।
होइन, त्यसरी होइन, गहिरो अपुइ।
अनि यहाँदेखि गएर चाहिँ कस्तो खन्नु?
उहाँ कसरी भइसक्छ मैले ठाडो पारेर एकदम एकदम भन्न हो, त्यसरी अलिक गहिरो।
दुई खेप भन्दा घोडा नि चढ्नु पर्ने रहेछ। ओइ।
अनि म त त्यति गाह्रो नि, म पनि आएको दुईजना लागिसक्छु नि।
अपुइ, तिमी खानु पाउनु न होइन, के लाउनु?
खानु पाउँदैन भने, खानु पाउँदैन भनेर काम गर्नु हुँदैन।
हुँदैन। नन्द घरमा आएको बेला मतलब बसिरहनु टिभी हेरेर यहाँ नचढ नानी, त्यो मैला हुन्छ चप्पल।
सब त्यही भएर तिमीलाई दिएको, त्यो नल्याउ त।
गाउँतिर ए उयो त्यो उयो रहेछ, दुईजनाले किन्न पनि आफै सक्छु नि।
होइन हौ, अलिक गहिरो कुन न नानी।
आयो।
तेरो आमाले नसक्ने त।
यस्तो खन्नु त सक्दैन न, त्यो जुत्ता मैला हुन्छ, उता जानु। कस्तो गरौँ रहेछ यो खन्ने नि।
त्यो गाउँती रहेछ, गाउँती र यो बाह्रै लाग्यो।
त्यताबाट होइन, यताबाट उँधो फर्के, उँभो माटो सधैँ उँधो बोक्छ नि। छोड्नु हौ यहाँ, यस्तोले चिल्छ। यसो उभिएर नि पहिले एकछिन खन्ने। ए खोइ, म बाटो बनाइदिन्छु।
छोरा हुन्छ।
यस्तो लुटेरले के सुन्थ्यो होला हौ, सक्दैन रहेछ।
यस्तो खुट्टाले फ्याङ फ्याउ गर्ने हुन्छ क्या।
खुट्टाले त फर्किँदैन माटो नानी। अब भोलि एकखेप
त्यसले त फर्किन्छ।
अनि पर्सि खनेर भोलि यसो बिहान बनाएको, पर्सि सोमबार त।
काट्सक्यो भन्दा सास पाउन साह्रो त।
अहिले यसरी बाहिरतिर कुटेले किन्दै रोप्दा पनि हुन्छ, वालमा खान्छ।
सेकेन्ड ह्यान्डमा चाहिँ बोराको 4 रुपियाँले दिन्छ। सबै चालिसकेको मलको लागि माटो एकतालै झुरुक्कै रुवाएर मल ल्याउने।
बोरै ल्याउँ भनेको पछि आमा मलाई अनि गाडी बोकेर ल्याउँछु, बोकेर ल्याउनु पर्छ। म किन्छु,
तिनजना बुझाउँदै गर्नुहुन्छ।
म किन्छु, गाडी ल्याइदिउँ भनेको मान्दैन, गाडी कुदाउनेहरू मान्दैन।
बाजे के गर्दैछ वा पल्लो छु। मिलाऊ है, मिलाऊ। अब रात पऱ्यो, फेरि राति खुल्नु हुँदैन, त्यसमा भूतहरू आउँछ। जाउँ जाउँ, मिलाए छिटो।
म पनि माटो किन्नुपर्छ, माटो किन्नु। मैले त त्यो पहिला त नि बहिनी उयो पो गरेको त, के अरे त्यो चैँचा थुपारेको हुन्छ नि।
ए चोइचा पनि ल्याएर राखेको मैले, माटो फुकाउँछ अरे नि त।
अँ हो, त्यो अलिक अलिक कालो भएको त्यो अलिक कुहिएको कुहिएको ल्याएको कि, अनि काम नदिँदो रहेछ त्यसले।
त्यो त के हुन्छ रहेछ त भाइ,
तर मेरो 2 साल 3 साल भयो, अहिले साल चाहिँ 3 साल भयो कि। अनि अहिले चाहिँ माटो जस्तै कालो भएको छ, छुनु चाहिँ माटै जस्तो भएको छ, तर पनि माटो नभएको छ।
सबै सुकाउँछ हौ।
अँ, त्यो पानी त्यो तल सबै चुरी जाँदो रहेछ, माटो भुसुक्कै भइरहेको हुन्छ पानी आउँदाखेरि। अनि चिप्लो चिप्लो।
के त्यो आमाले नबोलाएको भएको छ।
ल ल, आजलाई यति नै होला। आज यसो सलामी सलामी चाहिँ राखेको ढिलै छ नि हौ, माटो पानी सुकेकै छैन, गेज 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 पानी छ, ढिलै छ नि।
आजलाई जति भोलि बिहान हौ।
यो कहिले सुक्छ र आलु रोप्ने यो आलु।
भुक्कोमा रोप्नुपर्छ। यस्तोमा रोप्यो भने त कुहिन्छ, कुहिजान्छ नि आलु त, कुहिहाल्छ। यस्तोमा चिसोमा रोप्यो भने।
यसपालि पानी
मल चाहिँ छैन त्यति।
आलु यति रोपिहाल्नु पर्ने जग्गा चिसो चिसो हुन्छ।
कब जानु?
चिसोमा रोपेको त सबै कुहिहाल्छ नि।
म त
बाजे, कब जानु?
परबाट चिसो जान्छ।
आलु पनि नरोपिहाल्ने, टमाटर पनि
यो लाने सक्यो त
एक
सागले त यसो गाल टार्थ्यो
आलु मात्र
अब यहाँनिर आलुको बिचमा हानेको बाङ्गो बनाउने होला अब
यतिलाई काम छुटाएछ नि।
यति बेला त
है।
यसपालि अस्ति त
है, त्यो यहाँ तल रोपेको आलु भएन त्यो।
यसमा
अब त्यसरी यहाँ रोप्नु भनेको साग त्यसो हुने।
यो सिजनमा रोप्नु चारवटा।
फागुन अन्तिममा रोपेको।
फागुनमा रोपिन्थ्यो, अहिलेसम्म छैन।
यो सकिएको के हो यो रातो दाना?
के भयो
फेरि यसमा चारो मन मजाले हे।
यो जम्मा यो
त्यही त, ऊ लुगा बिर्स्यो।
जानेलाई।
अब भोलि
यो सागलाई जोगाएर आलु रोप्छ नि आमा।
यो सागले गर्दा आलुको लाइन मिल्दैन।
के गर्नुपर्छ? त्यही दर्शिँदैन हौ, के गर्नु पर्ने।
ल, अब रात पऱ्यो।
तर धेरै पुग्यो होइन।
अब फरा फरा काम गरिएन, फरा फरा काम गरिएन। अब घरतिर लाग्ने अब बर्खातिर गयो।
गैँची ल्याउनु ल हौ।